नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विशेष जनसङ्ख्या शिक्षाको एकाइ 4 लैङ्गिकता जेन्डर भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत यही लैङ्गिकता भन्ने च्याप्टरलाई सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 1 लिएर आएको छु, एकाइ 2 र 3 लिएर आएको छैन, किनकि एकाइ 1 र एकाइ 4 स्लाइड बनाइसकेको थिएँ। सुरुमा एकाइ 1 अपलोड गरेँ, त्यसपछि एकाइ 4 अपलोड गर्दैछु र एकाइ 2 र 3 पनि छिटै नै लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै अझै धेरै थप कुरा जान्न चाहनुहुन्छ भने हाम्रो यस एजुकेसन अनलाइन टिभीको फेसबुक पेजलाई फलो गरेर त्यहाँ जोइन हुनुहोला। त्यहाँ मैले धेरै कुराहरू सेयर गर्नेछु भने अर्थात् एकाउन्ट विषयको हिसाबहरू भने अरू कुनै विषयको हिसाब अर्थात् केही क्वेसन एन्सर भएमा त्यहाँ सेयर गर्नेछु। तपाईँले त्यहाँ फेसबुक पेज एजुकेसन अनलाइन टिभीमा गएर यही च्यानलको लोगो छ, यही च्यानलको लोगोलाई भिजिट गरेर तपाईँले त्यहाँ फलो गर्नुहोला भन्दै जोइन हुनुहोला भन्दै आजको यस लैङ्गिकता भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको यस लैङ्गिकता भन्ने च्याप्टरलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस् भनेको छ है। अति संक्षिप्त भनेको एक वाक्यमा मात्र लेख्ने हो। अब कमा छ लैङ्गिक विभेदलाई एक वाक्यमा परिभाषित। के भन्यो? लैङ्गिक विभेदलाई एक वाक्यमा परिभाषित। हामीले जस परिभाषा मात्र लेख्ने हो। लैङ्गिक विभेद भनेको व्यक्तिलाई उसको लिङ्गका आधारमा गरिने भेदभाव हो भने त्यो लैङ्गिक विभेद हो। ख, नेपालको वर्तमान संविधानको कुन धाराले लैङ्गिक विभेदलाई निषेध गरेको छ? उत्तर, नेपालको वर्तमान संविधानको धारा 18 ले लैङ्गिक विभेदलाई निषेध गरेको छ। ग, लैङ्गिक समता भनेको के हो त? यहाँ पनि परिभाषा आयो। लैङ्गिक समता भनेको पुरुष र महिलालाई समान अधिकार, अवसर र सम्मान प्रदान गर्ने अवधारणा हो भने त्यो लैङ्गिक समता भनेको जस्ट हामीले थोरै उदाहरण दिएको एक वाक्यमा। छोरा र छोरी निर्धारण गर्ने एक्स र वाई क्रोमोजोमको कुन यौनमा रहेको हुन्छ? वाई क्रोमोजोमको पुरुष एक्सवाई हुन्छ भने एक्स क्रोमोजोम महिला एक्सएक्स हुन्छ, जसले छोरा वा छोरी निर्धारण गर्छ। यदि एक्सवाई भयो भने तपाईँले पुरुष सम्झिनु होला भने यदि एक्सएक्स भयो भने तपाईँले महिला सम्झिनु होला, अर्थात् छोरा छोरी। वाई क्रोमोजोम भएको पुरुष एक्सवाई हुन्छ भने एक्स क्रोमोजोम महिला भएको एक्सएक्स हुन्छ। यति कुरा ध्यान दिनुपर्ने हुन्छ। लैङ्गिक भूमिका भनेको के हो? लैङ्गिक भूमिका भनेको समाजले पुरुष र महिलालाई निर्धारण गरेका परम्परागत व्यवहार, कर्तव्य, अपेक्षाहरू हुन् भने यसरी हामीले अति संक्षिप्त उत्तर पनि लेखिसकेका छौँ है। अब हाम्रो दुईमा आयो संक्षिप्त। तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। लैङ्गिकता भनेको के हो? लिङ्ग र लैङ्गिकता बीच रहेका भिन्नता उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। सुरुमा लैङ्गिकता भनेको कुनै व्यक्तिको आत्मिक, सामाजिक, मनोवैज्ञानिक र सांस्कृतिक पहिचान हो, जसले उनीहरूको लिङ्गीय अभिव्यक्ति र यौनिकतालाई परिभाषित गर्छ भने यो जैविक लिङ्गभन्दा के हुन्छ, थोरै यहाँ तल ढाकिएको छ, त्यसको लागि क्षमा, यो जैविक लिङ्गभन्दा सानो हुन्छ। अब लिङ्ग र लैङ्गिकता, लिङ्ग र लैङ्गिकता बीच फरक छ, अर्थात् भिन्नता छ हाम्रो। जैविक विशेषता पुरुष महिला इन्टरसेक्स, उदाहरणका लागि जन्मदा शिशुको जनाङ्ग अनुसारको छोरा वा छोरी भनिन्छ भने के भने उदाहरण जन्मदाको शिशु जनाङ्ग अनुसार छोरा वा छोरी भनिन्छ। लैङ्गिकता सामाजिक रूपमा निर्मित भूमिका, व्यवहार र पहिचान हो भने उदाहरणका लागि केटीले रङ्गिलो लुगा लगाउने, केटाले फुटबल खेल्ने भन्ने रूढिवादी राणा हो भने धारणा हो। के भन्यो, यदि केटीले रङ्गिलो लुगा लगाउने हो भने केटाले फुटबल खेल्ने भन्ने रूढिवादी धारणा हो। यो लिङ्ग र लैङ्गिकता बीच फरक पनि लेखेका छौँ। अब हेरौँ खमा, लैङ्गिक विभेदको परिचय दिँदै यसका कारण उल्लेख गर्नुहोस्। लिङ्ग वा लैङ्गिक पहिचानको आधारमा गरिने असमान व्यवहार, अवसर वा अधिकारको ह्रास हो भने जसलाई लैङ्गिक विभेद भनिन्छ, जसका कारण यस प्रकार छन्। सामाजिक रूढिवादी एकमा भने, दोस्रोमा धार्मिक तथा सांस्कृतिक मान्यता, तेस्रोमा शिक्षाको अभाव, चौथोमा आर्थिक असमानता। यो हाम्रो लैङ्गिक विभेदका कारणहरू रहेका छन् भने अगाडि हामीले जस के परिभाषा पनि दिइसकेका छन्। घमा, समाजमा सन्तुलित लैङ्गिक भूमिकाको आवश्यकता किन पर्दछ, कारणसहित प्रश्न पार्नुहोस्। समाजमा सन्तुलित लैङ्गिक भूमिकाका आवश्यकता निम्न छन्। एकमा छ सामाजिक न्याय भने दुईमा आर्थिक विकास, रूढिवादी विचार हटाउन भने बालबालिकाको विकास हो। यिनी चारवटा बुँदा लेखेका छन् भने यिनी चारवटा मात्र लेखेको। घमा छ हाम्रो समाजमा पुरुष र महिला बीच प्रचलित रहेका फरक लैङ्गिक भूमिकाको सूची बनाउनुहोस्। हाम्रो समाजमा पुरुष र महिला बीच प्रचलनमा रहेका फरक लैङ्गिक भूमिकाको सूची निम्न छ। एकातर्फ पुरुषको भूमिका भने अर्कोतर्फ महिलाको भूमिका। परिवारको मुख्य आर्थिक प्रदायक भने निर्णयकर्ता घर समाज, यो भने पुरुषको भूमिका। बाहिरी काम अर्थात् खेती व्यापार, खेती अर्थात् व्यापार। शक्तिशाली भन्ने छवि र यौन हिंसा गर्ने प्रवृत्ति, यो पुरुषको भूमिका। अब हेरौँ महिलाको भूमिका। घर काम र बच्चा हेरचाह गर्ने, घरको काम पनि गर्ने र बच्चाको हेरचाह पनि गर्ने। पुरुषको निर्णय मान्ने भनेको पुरुषले जे भन्यो त्यही मान्ने। भित्री काम खाना पकाउने र सरसफाइ गर्ने, सफाइ गर्ने भन्ने नि हुन्छ। कोमल र सहनशील भन्ने छवि, कोमल र सहनशील बन्ने छवि। यौन हिंसा सहन प्रवृत्ति भने चाहिँ पुरुष र महिलाको हामीले फरक अर्थात् भूमिका भनेर लेखिसकेका छौँ। तिनमा छ हाम्रो तलका प्रश्नहरूको लामो उत्तर। यो यति उत्तर तपाईँ लेख्नुभयो भने, लेख्नु भएन भने खासै नम्बर आउँदैन, किनकि 8 नम्बरको सोध्ने प्रश्न हुन्। लामो क्वेसन भनेको 8 नम्बरको जनसङ्ख्यामा है। यति उत्तर लेखेन भने तपाईँलाई आउनु हो। यति नै यति भाग लेख्यो भने 8मा 8 फिक्सै आउँछ है। यदि दिएन भने फिक्सै आउँछ। यति ह्यान्डराइटिङ राम्रो हुनुपर्छ र यदि स्पेलिङ मिस्टेक हुनु भएन भने 8मा 8 दिन मिल्छ। लैङ्गिक भूमिका भन्नाले महिला र पुरुषले निर्वाह गर्ने भिन्ना भिन्नै जिम्मेवारी भन्ने बुझिन्छ भने कतिपय यस्ता जिम्मेवारी वा भूमिकाहरू पुरुष र महिलाका लागि प्राकृतिक र जैविक रूपमै अलग अलग रूपमा छुट्टिएका हुन्छन्। जस्तै बालबालिकालाई जन्म दिने, स्तनपान गराउने भूमिका जैविक प्राकृतिक रूपमा महिलाहरूको मात्र निर्वाह गर्न सक्छ भने लिङ्ग निर्धारण गर्ने र क्रोमोजोमको पुरुष प्राकृतिक गुणभित्र पर्दछ भने पुरुष र महिलाका यी अलग अलग जैविक र प्राकृतिक भूमिका अलावा पनि हाम्रो समाजले परम्परादेखि नै विभिन्न पृष्ठभूमिमा लिङ्गभेदी संस्कृतिको विकास गरेको पाइन्छ। पुरुष र महिलाको भूमिका समाजले परम्परागत रूपमा केही फरक मान्यता राखेको छ भने तर यी भूमिकाहरू समय, सांस्कृतिक र सामाजिक संरचना अनुसार फरक हुन सक्छ। यहाँ केही सामान्य अन्तरहरूको व्याख्या गरिएको छ भने सुरुमा शारीरिक फरक। पुरुष प्रयास शारीरिक रूपमा बलियो, मांसपेशीमा धेरै विकसित हुन्छ र कठोर शारीरिक परिश्रम गर्न सकिन्छ। अब महिला भन्यो प्रजनन क्षमता, गर्भधारण र प्रसव र स्तनपान भएको हुन्छन् र शारीरिक संरचनामा पुरुषभन्दा फरक हुन्छ। यदि पुरुषभन्दा फरक महिला हुन्छन् है। यसरी अब सामाजिक भूमिका, पुरुष परम्परागत रूपमा पुरुषलाई परिवारको प्रमुख आर्थिक पोषक, रक्षक र निर्णयकर्ताको भूमिकामा हेरिन्छ भने महिलालाई प्रयास घरकी मूल आधार, बच्चाको हेरचाह गर्ने र घरेलु कार्य सम्हाल्ने भूमिका दिन्छ। यदि महिलाले घरको मूल आधार भनेको बच्चाहरूको हेरचाह गर्ने र घरायसी कामहरू सघाउने, सम्हाल्ने है, घरायसी सबै कामहरू गर्ने। यसरी अब मनोवैज्ञानिक फरकहरू, पुरुष भनेको आक्रामक, स्वतन्त्र र भावनात्मक रूपमा संयमित हुने बताइन्छ भने महिला भनेको अधिक संवेदनशील, सहानुभूतिशील र भावनात्मक रूपमा व्यक्त गर्न सजिलो मानिन्छ। यी भूमिकाहरू समयअनुसार परिवर्तनशील छन्। आज धेरै समाजमा लैङ्गिक समानताको बहस चलिरहेको छ, जसले गर्दा पुरुष र महिलाको भूमिकामा रूढिगत फरकहरू घट्दैछन्। प्रत्येक व्यक्तिको व्यक्तित्व, रुचि र क्षमता अनुसार भूमिका निर्धारण हुनुपर्छ भन्ने विचार बलियो हुँदैछ। हो, यसरी हामीले यति लेख्यो भने तपाईँलाई 8मा 8 फिक्स आउँछ, तर ह्यान्डराइटिङ राम्रो हुनुपर्छ। लैङ्गिक विभेद भनेको हैन, लैङ्गिक विभेद नै समाज विकासको बाधक हो, पुष्टि गर्नुहोस् भनेर चाहिँ यसरी तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, साथसाथै मैले फेरि बनाउने प्रयास गर्नेछु। हाम्रो नेपाली समाजमा पुरुष र महिलामा लैङ्गिक विभेदको अभ्यास के कसरी हुने गरेको छ, उदाहरणसहित विश्लेषण गर्नुहोस्। नेपाली समाज लैङ्गिक विभेद रूप र प्रभाव। नेपाली समाजमा लैङ्गिक विभेद गहिरो रूपमा रहेको छ। यसले पुरुष र महिलाको जीवनलाई विभिन्न स्तरमा प्रभाव पारेको छ। विशेष गरी शिक्षा, रोजगार, स्वास्थ्य र सामाजिक मूल्यमा यहाँ केही प्रमुख उदाहरणसहित विश्लेषण गरेको छ। सुरुमा शिक्षामा असमानता छ भने आर्थिक अवसरमा भेदभाव र सामाजिक रूढीहरूको थप असमानता र स्वास्थ्य सेवामा पश्चाताप हो, यसरी हामीले लेखेका छौँ। अब घमा छ अन्तिम प्रश्न आजको लागि, हाम्रो देशमा लैङ्गिक अल्पसङ्ख्याहरूको पहिचान र सशक्तिकरणका कारण भएका प्रयासहरूको चर्चा गर्नुहोस् भनेको छ। नेपालमा लैङ्गिक अल्पसङ्ख्याको पहिचान र सशक्तिकरण भनेको नेपालमा लैङ्गिक अल्पसङ्ख्या व्यक्तिहरूको पहिचान र अधिकारको क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ भने संविधान 2072ले तेर्सो लिङ्गको मान्यता दिएर यस समुदायलाई संवैधानिक रूपमा स्थापित गरेको छ। यसका साथै नेपाल सरकारले लैङ्गिक अल्पसङ्ख्याहरूको सामाजिक, आर्थिक र राजनीतिक सशक्तिकरणका लागि विभिन्न नीतिगत प्रयास गरेको छ। अब अर्को अनुच्छेदमा छ 2007 साल सर्वोच्च अदालतले तेर्सो लिङ्गलाई मान्यता दिने ऐतिहासिक फैसला गरेपछि नागरिकता र जन्मदर्ता जस्ता कागजात तेर्सो लिङ्गको विकल्प थपिएको छ। यसले लैङ्गिक अल्पसङ्ख्याहरूको पहिचानलाई कानुनी रूपमा संहिता बनाएको छ। त्यस्तै केही निजी संस्था, सामाजिक सङ्घ संस्थाहरूको यी समुदायका व्यक्तिहरूको शिक्षा, रोजगार र स्वास्थ्य सेवामा पहुँच बढाउने कार्यक्रमहरूको सञ्चालन गरेको छ। तथापि सामाजिक कुरीति, भेदभाव र हिंसा जस्ता चुनौतीहरूको अहिले पनि विद्यमान छन्। धेरै लैङ्गिक अल्पसङ्ख्याहरूको आफ्नो पहिचान गोप्य राख्न बाध्य हुन्छन्। त्यसैले सामान्य समाधान गर्न सरकारले जनचेतना अभियान, कानुनी संरक्षण र समावेशी नीतिहरू बनाउन आवश्यक छ। लैङ्गिक विविधतालाई सम्मान गर्ने सहिष्णुता समाज निर्माण गर्न सबैको सहयोग अपेक्षा छ भनेर चाहिँ यसरी हामीले व्याख्या गरेका छौँ।
यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 4 लैङ्गिकता जेन्डर भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै थप कुरा जान्न चाहनुहुन्छ भने हाम्रो यस फेसबुक पेज एजुकेसन अनलाइन टिभीमा गएर तपाईँले जोइन हुनुहोला, अर्थात् फलो गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको यस जेन्डर भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।